दर्शकवृन्द, यहाँहरूलाई आश्चर्य लाग्न सक्छ कि कुनै यस्तो आश्रम जहाँ कुनै प्रकारको विभेद छैन, जहाँ कुनै प्रकारको साम्प्रदायिक मतभेद छैन, जहाँ कुनै प्रकारको जातीय पर्खाल छैन, जहाँ कुनै प्रकारको रङ्गको, वर्णको र क्षेत्रको बाउन्ड्री बाउन्डेसन छैन। हजुर, त्यो हो जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको सतलोक आश्रम नेपाल धनुषा जिल्लामा स्थित छ, बेलाचापी महेन्द्रनगरमा। यहाँ हुन गइरहेको 3 दिवसीय दिव्य धर्मयज्ञ दिवसको कार्यक्रमलाई कभरेज गर्नको लागि एसए न्युजको टिम यहाँ आएको छ। यहाँ हेर्दा कोही तराईबाट आउनु भएको छ, कोही हिमालबाट, कोही नेपालको अरू अन्य जिल्लाबाट, त्यस्तै छिमेकी राष्ट्र भारतको बिहार, सिक्किम लगायत उत्तर प्रदेशबाट, पश्चिम बङ्गाल र असमबाट पनि आउनु भएको छ। सबैले एउटै परिवारको सदस्य जस्तै भएर प्रेम साटासाट गर्दै अत्यन्तै मिठो र मधुर व्यवहार गरेको, आपसमा सहयोग गरेको त्यो देख्न पाइयो। यहाँ हुनुहुन्छ एकजना अतिथि अथवा यहाँको सन्त रामपालजी महाराजजीको शिष्य अनुयायी, उहाँसँग सोध्नेछौँ यो कार्यक्रमको बारेमा र उहाँको आफ्नो निजी अनुभूतिको बारेमा। आउनुहोस्, उहाँसँग जाउँ। नमस्ते सर।
ससाई।
हजुर, कहाँबाट आउनुभयो?
मेरो नाम गजेन्द्र दास लिम्बू, म सुनसरी जिल्लाको इटहरी नगरपालिकाबाट आएको।
इटहरीबाट आउनुभयो?
हजुर, इटहरीबाट। हजुर।
हजुर, सन्त रामपालजी महाराजजीको भक्त हो?
हो, म अनुयायी हो। हजुर।
कहिलेदेखि?
म 2022देखि।
संसारमा आफ्नो रङ्ग, आफ्नो संस्कृति, आफ्नो परम्परालाई लिएर व्यक्तिहरू आपसमा विभिन्न प्रकारका विवादास्पद अभिव्यक्तिहरू दिन्छन्। हजुरहरू सबै एउटै फुलबारीको फुल झैँ भएर यो सुख साटासाट गर्न कसरी सफल हुनुभएको छ?
अब यो सबैभन्दा सुख साटासाट गर्नु भन्ने, सुख दुःख साटासाट गर्नु धेरै राम्रो चिज हो। एकले अर्कालाई खुट्टा तान्नु भन्ने चिजहरू त धेरै नराम्रा चिज हो।
यो कसले प्रेरणा दियो हजुर?
अब प्रेरणा त परमात्मा जगद्गुरु तत्त्वदर्शी सन्त रामपाल महाराजको आशीर्वादले अहिलेसम्म परमात्माकै दयाको भनौँ जुन प्रेरणाबाट हामीले जुन किसिमको एउटा सत्कर्म सद्धर्म भन्ने खालको कुराहरू हामीले पायौँ। यो समाजमा हामीले देख्यौँ धेरै धर्म छन्, धर्म एउटा मात्रै होइन, यहाँ धर्मको ठेकेदारहरू पनि धेरै छन्। कम्तीमा यो धर्मको ठेकेदारहरूले हामीलाई भिन्न भिन्न छुट्याएर एउटा झुन्ड झुन्डमा प्रयोग गरेर एक आपसमा हामीलाई भिडाएर राखेको रहेछ। तर तत्त्वदर्शी जगद्गुरु सन्त रामपाल महाराज जस्तो उहाँ आज हाम्रो विचारमा अथवा हाम्रो सोचमा र हाम्रो सबै कुरोमा आएर चाहिँ उहाँले हामीलाई ज्ञान एउटा एउटा अक्षरमा हातको औँली राखेर होइन, ऋग्वेदमा के छ, अथर्ववेदमा के छ, सामवेदमा के छ, यजुर्वेदमा के छ, 18 पुराणमा के छ र देवी पुराणहरूमा के के छ, यो कुरा अहिलेसम्म हामीले गरेका कुराहरू के के छन् त भन्ने खालको कुराहरू हामीलाई उहाँले औँली राखेर देखाउनु भएको कारणले गर्दाखेरि आज हामीले त्यहाँ पायौँ। जब मानवलाई विभाजन गरेर मानवलाई नै एउटा किसिमको होइन साधन स्रोत बनाएर यहाँ केही पाखण्डीहरूले खाएका रहेछन्, तर यो कुरा हामीले देख्यौँ। देखेपछि हामीले किन अब यसरी बस्ने होइन, परमात्माको हामीले पनि शरण गर्नुपर्छ र यस नाम दीक्षा पनि ग्रहण गर्नुपर्छ र यो पाखण्डवादको विरुद्धमा हामी लाग्नुपर्छ भनेर हामी लाग्यौँ। लाग्दै गर्दाखेरि अहिलेसम्म अब करोडौँ भगतहरू होइन आज यहाँ केन्द्रबिन्दु भएको छ।
सर, यो के छ भने एउटै पल्लो घर पल्लो गाउँ एउटै टोलको पनि व्यक्तिहरू आपसमा एउटै आँगनमा यसरी मिलेर बसेको देखिँदैन। यहाँ कहाँ कहाँबाट आउनु भएको छ? कोही पुलिस सिक्युरिटी पनि छैन, सबै व्यवस्थापन यहीँ भइरहेको छ। स्वतःस्फूर्त आफै चाहिँ नि हर कार्य गर्नलाई तयार हुनुभएको छ। यो प्रेरणाको स्रोत के हो? यो सकारात्मक ऊर्जाको स्रोत के हो? यो मैले बुझ्न सकिनँ। कृपया मेरा दर्शकहरूलाई पनि, हाम्रा दर्शकहरूलाई पनि बताइदिनुहोस्।
अब परमपिता परमेश्वरको कुरा नै गर्ने हो भने तत्त्वदर्शी जगद्गुरु सन्त रामपाल महाराज चाहिँ के छ भने सिधै भन्नुपर्दाखेरि कबीर परमात्माको अंश हो भनेर अहिले हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि उहाँ स्वयं कबीर परमात्माको अंश नै हो भने योहरू त सम्भव रहेछ नि त। मानव मानवमा हामीले एक आपसमा के छ भने सद्भाव वातावरण तयार गर्ने, एकले अर्कालाई मित्रभाव गर्ने, एकले अर्कालाई हाम्रै बन्धुत्व हो, हाम्रै वंश हो, यो वंशमा कुनै भेदभाव हुँदैन, यहाँ सानो ठुलो हुँदैन भन्ने खालको कुराहरू उहाँकै प्रेरणाबाट हामीले पायौँ,
भनेपछि सन्त रामपालजी महाराजजीले मानवलाई मानव बनेर बाँच्ने सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ।
अनि यो दिव्य धर्म यज्ञ भनेको के हो र यसको चाहिँ के प्रभाव छ, के फाइदा छ, किन यति धेरै चाहिँ व्यक्तिहरू यो कार्यक्रममा चाहिँ आउनु भएको छ, यो पनि बताइदिनुहोस् हाम्रो दर्शक।
अब हामीले हरेक ग्रन्थहरू कम्तीमा अध्ययन गर्नुपर्छ, अध्ययन नगरी पाइँदैन। 511 वर्ष अगाडि चाहिँ जतिखेर चाहिँ के छ भने कबीर भगवान चाहिँ आज धरतीमा आउनुभएको थियो। उहाँले असङ्ख्य हामी जस्तो भगतहरूलाई ज्ञान दिनुभएको थियो। त्यसमध्ये असङ्ख्य भगतहरूलाई चाहिँ के छ भने आज आफैसँग सतलोक लानुभएको थियो र उदाहरणको निम्ति गरिबदासजीलाई महाराजलाई आजको दिन होइन लगेर जानुभयो भन्ने खालको कुराहरू हामीले त्यो सूक्ष्म ज्ञानमा हामीले पाएका छौँ, सूक्ष्म वेदमा हामीले पाएका छौँ।
सन्त रामपालजी महाराजजीको समाजमा के कस्तो योगदान छ, किन उहाँको मार्गमा आउन अथवा उहाँको ज्ञानलाई सुन्न आवश्यक छ ठान्नुहुन्छ तपाईँले आफ्नो विचारमा?
अब यो त वर्णन गरेर व्याख्या गरेर यसको हामी सक्दैनौँ, बयान गर्न सक्दैनौँ। किनभने तपाईँहरू जस्तो जघन्य अपराध आज यो पाखण्डवादले गरेको थियो, समाजमा हरेकमा वास्तवमा त्यस्तो चिन्तन, त्यस्तो मनस्थितिहरू, त्यस्तो सोचहरू लगाइदिएको थियो। तर त्यो सोचलाई बदल्नुको निम्ति आज उहाँले प्रयत्न गर्नुभयो। जस्तो एउटा अहिले हामी होइन सामूहिक बिहा हुन्छ यहाँ, जस्तो 17 मिनटको रमेणीमा बिहा दान गरिन्छ यहाँ, जसले आज दहेजको नाममा,
दहेज भन्नाले दाइजो,
दाइजो प्रथाको नाममा दाइजो ल्याएन भनेर सयौँ चेलीबेटीहरूलाई होइन हत्या हिंसा गरिएको थियो। आज त्यसको अन्त्य गरियो। आज कोही पनि एउटा भगतजी हेर्नुहोस्, हाम्रोमा अहिले करोडौँ पुग्यो। हिजो हामी गन्ने 4-5 जनामा वर्णन हुन्थ्यो, आज हामी करोडौँ असङ्ख्यमा छौँ। तर एकजना पनि एउटा गुड्का, एउटा खैनी, एउटा चुरोट खाँदैन,
यी सबै कसैले पनि खाँदैनन्।
खाँदैन,
सन्त रामपालजी महाराजजीको शिष्य कसैले कुनै प्रकारको नशा गर्दैन, पक्का कुरा।
नसै गर्दैन। कोही त्यस्तो सन्त रामपाल महाराजको भगतहरू यहाँ हुनुहुन्छ भने उनीहरूले त्यस्तो गुड्का त के, उसलाई चुरोट मात्रै छुवाइदियो भने पनि उसलाई हुँदैन।
चुरोट, खैनी, सुर्ती, सुपारी, पान, गुटखा, रक्सी, माछा मासु केही खाँदैनन् सन्त रामपालजीको शिष्यहरूले।
जुवा तास, अब त्यस्तो अब व्यभिचार केही पनि हुँदैन, गर्दैन, कुनै गर्दैन।
व्यभिचार पनि गर्दैनन्, पक्का कुरा। कहीँ पनि जति कि नेपालमा मात्र कि इन्डियामा पनि गर्दैनन्।
जति पनि अहिले भगतहरू हामी छौँ, जस्तो
भगत भन्नाले सन्त रामपालजीका शिष्यहरू
शिष्यहरू हुनुहुन्छ सन्त रामपाल
विश्वभरि कि नेपालमा मात्रै
विश्वभरि
कसैले कुनै प्रकारको विकार गर्दैन।
गर्दैन।
यो कसरी सम्भव हुन्छ हजुर?
सम्भव छ, सम्भव छ।
कसरी हुन्छ त्यो बताइदिनुहोस् हाम्रो दर्शक।
जस्तो उदाहरणको निम्ति म पनि एउटा माफिया हो, म ड्रङ्कर हो। म पहिला सेवन गर्थेँ, पुरै रक्सी खान्थेँ, जाँड खान्थेँ, यो तपाईँको गुड्का सकी खैनी सबै खान्थेँ।
अहिले खानुहुन्न।
तर म अहिले खोइ त
कुन दबाई, कुन के पुरी खुवाइदिनु भयो कि के दबाई दिनुभयो हजुरले?
मलाई परमात्माको आशीर्वाद भयो, मलाई परमात्माले होइन ज्ञान दिनुभयो। आज त्यही ज्ञान मन्त्र ज्ञान पढेर आशीर्वाद लिएर बिहान बेलुका दिउँसो म नित्य कर्म गर्छु, मलाई केही छैन।
कर्मको आधारमा ब्राह्मण बन्छ भन्ने चाहिँ अहिले बाहुन पो बन्नु भएको हो कि कसो हो हजुर?
होइन, यो अब कर्मको आधारमा, ज्ञानको आधारमा ब्राह्मण कुनै ब्राह्मण कहीँ पनि कुनै पनि वेदमा ब्राह्मण छुट्टै ठाउँबाट आएको संसारको मान्छे होइन। मुसलमान बनाइयो, ब्राह्मण पनि बनाइयो। यो एउटा ठगी खाने एउटा पाखण्डवादको एउटा एक किसिमको पेरिफेरीबाट आएका चिज हुन्। यसलाई चाहिँ के छ भने अब कसले ब्रह्मत्व पास गरे भनेको जस्तो ऋग्वेद, अथर्ववेद, सामवेद, यजुर्वेद, गीता, 18 पुराण अध्ययन गर्ने मान्छे ब्राह्मण हो, चाहे त्यो क्षुद्र होस्, चाहे लिम्बू होस्, चाहे राई होस्, गुरुङ होस्, मगर होस्, तर उसले वेद ज्ञान उसँग छ भने ऊ ब्राह्मणभन्दा पनि
केही भन्न चाहनुहुन्छ धर्मप्रेमी, श्रद्धालु, विभिन्न आस्थामा आबद्ध हुनुभएका, संसारमा छरिएका चाहिँ नेपाली दाजुभाइहरू जसले यो कार्यक्रम हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ हजुर?
म सम्पूर्णलाई के भन्न चाहन्छु भने मानव जीवन मिलेन बारम्बार भन्छ, तरबर पत्ता टुटे होइन, त्यो टुटेर गएको पत्ता कहिले पनि फेरि त्यहाँ जोडिँदैन। मानव जीवन त्यस्तो अमूल्य चिज हो। जस्तो यो मानव जीवनमा ज्ञानको विषयमा, भक्तिको विषयमा, सही ज्ञानको विषयमा, सही गुरुको विषयमा हामीले जानेनौँ भने हामी फेरि त्यही गधाको जिन्दगी हुन्छ।
धन्यवाद आफ्नो विचारको लागि।
सत साहेब, धन्यवाद।